नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। रौतहटको राजदेवि नगरपालिकाका स्थानीय बासिन्दा वर्षौंदेखि बाढीको त्रासमा बसिरहेका छन्। देशको सबैभन्दा कान्छो नगरपालिकाको रूपमा स्थापना भएको राजदेवि नगरपालिकामा अवस्थित बागमती नदी किनारामा बाढीको त्रास हुने गरेको छ। हरेक वर्ष वर्षायामका बेला नदीले कटान गरी पुरै गाउँमा क्षति पुर्याउने गरेको भन्दै स्थानीय चिन्तित बनेका छन्।
पानी आवाले त बड़ा घर में पानी हो जाले, बाल बच्चा डूबे पर हो जाले, न कोनो बड़ा नुकसान हो जाले, न कोनो चीज मिलले खाएला पिएला खाना खुराक। सुनली अथी अनाज पानी दहा जाले, कपड़ा लत्ता दहा जाले, बड़ा समस्या हो जाइए। नाती हो रहे ना तो चौकिए दहा गे रहे, बउआ जलमा शोध होल तो चौकिए दहा गे रहे। सुनल एगो बेटा तो रहे, उहो डूबल जाइत रहे तो छान के लिए अलै।
बजेट अभावका कारण बाढी प्रभावित क्षेत्रमा नियन्त्रणका लागि दीर्घकालीन योजना सञ्चालन गर्न नसकिएको जनप्रतिनिधिको भनाइ छ।
एक दुईचोटि त्यस्तै हामीलाई बोलाएर अनि तपाईँको 8 नम्बर वाडाको दुईटा केटालाई बोलाएर त्यस्तै तालिम मात्रै दिएको छ, अरू केही भएको छैन। कोष मात्रै खडा भएको छ। पोहोर साल तपाईँको बाढ आउँदा कटान भएको थियो हाम्रो नदीमा बाँधको छेउमै, अनि त्यो मात्रै अलिकति बालु र बोरामा हालेर तपाईँको त्यो मर्मत मात्रै भएको छ। तर अहिलेसम्म त्यस्तो कुनै प्लानिङ भएको छैन। जुन ठाउँमा अहिले आवश्यकता छैन त्यहाँ भइरहेछ हाम्रो काम। अहिले धेरै तपाईँको 6 र 9 को बिचमा पोहोर साल कटान भएको थियो त्यहाँ।
प्रत्येक वर्ष बागमती नदीको कटानले राजदेवि नगरपालिकाको वडा नम्बर 3, 4, 5 र 6 मा करिब 3000 घरधुरी प्रभावित पार्दै आएको छ।